हरिओम। नमस्कार एवं सुस्वागतम समादरणीय दर्शक सज्जनवृन्द। हेर्दै हुनुहुन्छ श्री स्वस्थानी कथा महात्म्य श्रवण गर्दै हुनुहुन्छ। श्री स्कन्द पुराण केदारखण्ड माघ महात्म्यमा आधारित श्री स्वस्थानी व्रत कथा हामीले अनवरत रूपमा पौष शुक्ल पूर्णिमादेखि प्रसारण गर्दै आइरहेका छौँ र आशा अनि विश्वास लिएका छौँ तपाईँहरूले पनि यस धार्मिक शुभ अवसरलाई पक्कै पनि अवसरको फाइदा लिइरहनु भएको छ। श्री स्वस्थानी सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भन्ने विश्वास लिएको छु। अबको केही समयसम्म कार्यक्रमसँगै रहनुहोला, श्री स्वस्थानी श्रवण गर्दै रहनुहोला। हिजोका दिनहरू हामीले 26औं अध्यायलाई उत्थान गरिसकेका छौँ। चन्द्रवती आफ्नो लावण्य देशतर्फ जाँदै गरेका कुराहरू हामीले 26औं अध्यायमा श्रवण गरिसकेका छौँ। त्यस्तै गरेर भारवाहक यानि डोलेहरूले भगवती साम्ब सदा शिवजीका साथमा श्री स्वस्थानी परमेश्वरीको पूजा आराधना गरेका कुराहरू पनि हामीले सुनिसकेका छौँ। आजको 27औं अध्यायमा के कस्ता छन् भगवतीका चरित्रहरू, साथमा भगवान शिवजीका चरित्रहरू हामीले श्रवण गर्दै रहनेछौँ। सधैँ झैँ हातमा फुल अक्षतादि लिएर कार्यक्रममा प्रवेश गर्दछौँ भगवानको स्तुतिबाट। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैसाङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बर मालिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी व्रत कथा अथ सप्तविंश अध्याय यानि 27औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त हे महारानी, स्वर्गका अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागेको देख्यौँ र तिनका संसर्गमा हामी पनि पूजा गर्न लाग्यौँ। त्यसैले केही विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएको छ, लिनुहोस् भनेर डोलेहरूले भनेको सुनेर चन्द्रावती रिसले राता राता आँखा पारेर दारा किटी नागले सास फेरे झैँ सुस्केर हाले। मत्त हात्ती रिसाए झैँ ठुलो शब्दले गर्जेर, हे पापिष्ट हो, मलाई यस्ता वनमा एक्लै छाडी व्रत गर्न लाग्यौ, सेवकको धर्म यही हो। त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त श्री स्वस्थानी भनेकी सुनेकी पनि छैन। त्यो कहाँ के देवी हो, त्यसले के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो। वनमा भएर पो, नत्र तिमीहरूलाई मारी नै हाल्ने थिएँ। कहिले पुगौँला भनी हतपताई आए कि मलाई विलम्ब गरिदियौ। अपराधीहरूमा पनि ठुला अपराधी रहेछौ भनी बाँदर कुदे झैँ कुदेर डोलेका हातबाट स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थु थु गरी त्यहाँ उपरान्त थु थु गरी गोडाले कुल्चिन् र तब पनि यसै गरौँ, अब पनि यसै गरौँला कि चाँडो लैजाओ भनिन्। बिचरा डोलेहरू आँखाबाट आँसु खसाल्दै केही पनि नबोली मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झे सरक्क डोली बोकेर खुरुक्क हिँडे। लावण्य देशका नजिक साली नदी थिइन्। त्यहाँ पुगेर नदी तर्न लाग्दा श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चन्दुवा टाँगे जस्तो बादल उठ्यो र आँधी समेत आएर मुसलधारा पानी पर्न थाल्यो। पुल भाँचियो र चन्द्रवती डोलेबाट खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले पंक्षीको रूप भई कैलाश पुगी आनन्दले रहे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्ला त्यसले त्यो पद पाउनेछ। त्यहाँ उपरान्त चन्द्रावती महापातकी भएर जलभित्र नै रहिरहिन्। चन्द्रावती खसेदेखि साली नदी बगिनन्, स्थिर भएर रहिन्। माझीहरूले यस्तो यस्तो देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्राह आई बस्यो कि नागा आयो अथवा यज्ञमा केही उत्पात हुन लागेको हो, यस्तो भयो भनेर नवराज राजालाई गई भने, हे राजन, साली नदी बग्दिनन्, स्थिर भएकी छन्, यस्तो हामीले सुनेको पनि थिएन, आज आँखाले देख्यौँ, हजुरले विचार गर्नु पर्यो। यस्तो कुरा माझीहरूका मुखबाट सुनेपछि नवराज राजाले मन्त्रीहरूलाई डाकी माझीहरूले भनेका कुरा भनेर लोक समेत भएर साली नदीमा पुगी माझीहरूलाई पानीमा जाल हान्न लगाए। केही जन्तु छ कि भनेर माझीहरूले जाल हाली हेर्दा चन्द्रावती जालमा अल्झेर आइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी उब्जेकी, हातपाउ खसेकी, शुद्धि केही नभएकी, मुढो जस्ती भएकी चन्द्रावतीलाई देखि यो वस्तु हो भनी ठम्ब्याउन नसके नदीका किनारमा मिल्काइदिए। जलभित्र पसेर पनि खोजे, केही पाएनन् र महाराज हामीले केही पाउन सकेनौँ भने। यस्तो माझीहरूको कुरा सुनेर नवराज राजाले, हे गङ्गे, मैले केही जान्न सकिनँ, मदेखि प्रसन्न हुनुहोस् भनेर पारो नवरत्न गाईको दुध दही समेतले अर्घ दिई अनि साली नदी बग्न थालिन्। यो देखि नवराज आश्चर्यले चकित मान्दै लोक समेत भएर दरबार फर्के। त्यहाँ उपरान्त चन्द्रावती क्षणमा मूर्छा हुने, क्षणमा चेष्टा हुने, क्षुधा तृषाले पीडित भएर महाकष्ट पाएर मुढो झैँ भएर साली नदीका किनारमा पडिरहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही पाइनन् र माटो नै खान्छु भनेर हातमा लिइन्। त्यो माटो पत्थर भयो, त्यो पनि खान खोज्दा हाड भयो, त्यो पनि खान खोज्दा खरानी भयो। त्यही खरानी पनि खान मुखनिर लैजाँदा बतास आई उडाएर लग्यो। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेकी हुनाले शीत ताप भोक प्यासबाट हुने अनेक दुःख सहिरहिन्। तहाँ उपरान्त नवराज राजाले आफ्ना राज्यभरिका ब्राह्मणहरूलाई भोजन गराउँदै श्रद्धापूर्वक दक्षिणा दिँदै बिदा गर्दै गए। अग्निपुरका कपिल नाम गरेका दुई भाइ ब्राह्मण पनि भोजनमा जान त्यहीँबाट आएका थिए। तिनीहरूलाई चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान हिँडेका भनेर सोधिन्। ब्राह्मणहरू भन्दछन्, हामी कपिल नामका ब्राह्मण हौ, नवराज राजाले ब्राह्मण भोजनको निमन्त्रणा लावण्य देशमा जान लागेका हौँ भने। तब चन्द्रावती भन्दछन्, हे ब्राह्मण हो, कति दिन भयो मैले केही खाएकी छैन, तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथमाथि दया गर भनिन्। तब ब्राह्मणहरू भन्दछन्, हे पापिनी, हामी हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको दरबारमा के कसो हुन्छ, विशेष हामी ब्राह्मण जातिले ल्याउन हुने वस्तु दिए भने त ल्याउला, ल्याउन नहुने वस्तु दिए कसो गरौँला, यस अर्थले आशा नगरिरहनु भनेर ब्राह्मणहरू हिँडे। नवराज राजाले आउँदै गरेका ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिए बिदा गर्दै जान्थे। ब्राह्मणहरू पनि नवराज राजालाई आशीर्वाद दिएर अनि आनन्दपूर्वक आफ्नो आफ्नो घर जान्थे। तिनै बिदा भई जाने मध्ये ती कपिल ब्राह्मणले अघिको कुरा सम्झे, त्यसै जाउँ भने त्यो पापिनीले आशा गर्दै होली, केही मागौँ भने कसरी मागौँ, कस्तो लोभी रहेछ भन्छन् कि भनेर केही भन्न नसकी भोजन गरेको ठाउँमा कहिले जाने कहिले आउने गर्न लागे। तिनीहरूको हाल गोमाले देखेर भण्डारीहरूलाई बोलाई, हे भण्डारी हो, ती दुई ब्राह्मणहरूले खान पाएनन् र कि सन्तोष भएनन् र कि किन यताउता गरिरहेका छन्, गई सोध भनिन्। तब भण्डारीहरू ब्राह्मण भएका ठाउँमा पुग्दछन् र सोद्धछन्, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएनौ कि केमा इच्छा भयो भनेर भने। यति भनिसकेपछि ब्राह्मणहरू भन्दछन्, हे भण्डारी हो, हामीहरूले इच्छापूर्वक भोजन गर्यौँ, तृप्ति पनि भयौँ। हामी यहाँ आउँदा साली नदीका तीरमा शरीरमा कुष्ठ भएकी, हातपाउ खसेकी स्त्री जातिले कहाँ जान्छौ भनी सोधिन्। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए, कति दिनदेखि खाएकी छैन भने थिइन्। त्यसर्थ त्यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी मागौँ भनेर यताउता गरिरहेको हो। ती ब्राह्मणका मुखबाट यस्तो सुनि भण्डारीहरूले यो सबै कुरा गोमा राजमातालाई भने।
गोमा राजमाताले दुई ब्राह्मणले भोग्न सके जति अन्न देऊ भनी अर्याइन्। तब हवस भनेर भण्डारीहरू भण्डारामा राखेको वस्तु लिन जाँदा सबै वस्तु बिलाए। यस्तो अद्भुत आश्चर्य भएको देखेर राजमाता भएका ठाउँमा गई हात जोडी राखेका ठाउँमा केही छैन भण्डारीहरूले गोमालाई भने। अनि राजमाता आफै भण्डारामा गएर हेरिन् त दिने जस्तो वस्तु केही देखिनन् र आफूलाई भनेर पकाइराखेको भात देऊ भनिन्। भण्डारीहरूले त्यो भात लिएर गई ब्राह्मणहरूसित भने, हे ब्राह्मण हो, त्यसको नाउँ लिने बित्तिकै राजाको भण्डारको वस्तु लुप्त भयो, राखेका ठाउँमा केही छैन, यो राजमातालाई पकाएको भात छ लगिदेऊ भनेर सुम्पे। बिचरा ब्राह्मणहरू बहुतै शर्मिन्दा मानी भात लिएर दरबारबाट बाहिर निस्के। ब्राह्मणहरू जाने बित्तिकै राजाको भण्डार पहिले जस्तै भए पूर्ण भयो। राखेका सारा वस्तुहरू उही उही ठाउँमा उस्तै उस्तै देखिए। हे अगस्त्य मुनि, श्री स्वस्थानी देवीको निन्दा गरेको पापले चन्द्रावतीको जो दशा भयो त्यो तिमीहरूलाई सुनाए। अब म अगाडि अध्यायमा उसै चन्द्रावतीले श्री स्वस्थानीको शरण पर्दा उद्धार भएको कथा सुनाउँछु। एकाग्र चित्त भएर ध्यानपूर्वक सुन। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां नवराज ब्राह्मण भोजन नाम सप्तविंशोऽध्याय। हरे नमः। समादरणीय दर्शक सज्जनवृन्द, भर्खर मात्रै सुन्नुभयो श्री स्वस्थानी व्रतको यो 27औं अध्याय यहाँनिर समापन भइसकेको छ। विशेष गरेर यहाँनिर चन्द्रावतीका कुराहरू हामीले सुनिसक्यौँ। चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेका कारण यस्ता किसिमका शारीरिक यातनाहरू भोग्न पर्यो, मानसिक पीडाहरू भोग्न पर्यो भने शरीरमा कुष्ठ रोग आदि भएर जलमा अचेत अवस्थामा पनि रहन पर्यो भन्ने किसिमका अत्यन्त दुर्दशाका कुराहरू हामीले यहाँनिर सुन्यौँ। जसले भक्तिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नेछ, भगवान शङ्करजीको पूजा साथमा स्वस्थानीको पूजा उपासना गर्नेछ, कथा श्रवण गर्नेछ, सुन्नेछ, सुनाउनेछ अथवा पुस्तकको मात्रै भए पनि पूजा गर्नेछ भने पक्कै पनि त्यसको यस लोकमा सुख समृद्धि हुनेछ, मन शान्ति रहनेछ, शरीर निरोगी रहनेछ, परिवारमा मेलमिलाप हुनेछ, धनाढ्य परिवारमा जन्म लिनेछ र परलोकमा पनि त्यसको सद्गति हुनेछ भन्ने कुराहरूमा हामी दुई मत पक्कै पनि राख्दैनौँ। भगवानका कृपाले यस्ता व्यक्तिहरू हमेसै सुखी रहन्छन् भन्ने हामीलाई विश्वास छ। तपाईहरूको घर परिवारमा पनि सुख समृद्धि रहोस्। पछिल्ला जीवनमा तपाईहरूको मुक्तिसम्मको भगवान साम्ब सदाका चरणारविन्दमा भक्ति बनेर मुक्ति प्राप्त होस् भन्ने शुभ इच्छाका साथ आजका लागि कार्यक्रम यहीँ बन्द गर्दछु। कार्यक्रमबाट बिदा हुनुभन्दा पूर्व भगवानको स्तुति गर्ने गरेका छौँ। सोही भगवानको स्तुति आज पनि गर्दछौँ। तपाईहरूले पनि हातमा फुल अक्षता आदि लिएर भक्तिपूर्वक श्री स्वस्थानी परमेश्वरीको साथमा साम्ब सदा शिवजीको ध्यान स्तुति गर्नुहोला। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गललाय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो भ्रमणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युत उदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायण इति समर्पय तत्। हरि ओम तत्सत् श्रीकृष्णार्पणमस्तु।